यतिखेर हामी सुनसरी निर्वाचन क्षेत्र नम्बर 3 मा आएका छौँ। राजनीतिक दलका नेताहरू के कस्ता एजेन्डा बोकेर जनताको घर दैलोमा गइरहेका छन् भन्ने विषयमा हामी कुराकानी गर्नलाई यतिखेर सुनसरी क्षेत्र नम्बर 3 मा आइपुग्दा नेकपा एमालेको तर्फबाट उम्मेद्वार बन्नुभएकी पूर्व मन्त्री तथा केन्द्रीय सदस्य भगवती चौधरीसँग हामी संवाद गर्ने प्रयत्न गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब चुनावी प्रचार प्रसारको क्रममा जनताको घर दैलोमा गइरहनु भएको छ। पार्टीले फेरि टिकट दिएर तपाईँलाई जन अनुमोदन गरेर आउनु भनेर पनि पठाएको छ। के एजेन्डा लिएर तपाईँ जनताको घर दैलोमा जाँदै हुनुहुन्छ?
जनताको घर दैलोमा अब हिजोदेखि मेरो चाहिँ युवाहरूलाई पनि स्वरोजगार गर्दै जाने, महिलाहरूलाई आत्मनिर्भर अनि आर्थिक उत्थान गराउँदै जाने महिला युवाहरूलाई भनेर मेन एजेन्डा थियो। अनि त्यसपछि अब शिक्षा स्वास्थ्यमा पनि अगाडि वृद्धि, यसको शिक्षाको पाठ्यक्रमदेखि लिएर हाम्रो आधारभूत शिक्षालयहरू चाहिँ एकदम विद्यार्थी कम, यिनीहरूमा चाहिँ बढोत्तरी गराउनको लागि बोर्डिङको कम्पिटिसनमा चाहिँ यस्तो शिक्षाको पाठ्यक्रम अब सुधार त हुनुपर्छ, तर पाठ्यक्रम माथिबाटै आउने हो। तर विद्यार्थीहरूलाई विद्यार्थी सेन्ट्रिक टिचिङ मेथोलोजीबाट गर्दा पनि त्यो अलिकति आकर्षण बढ्थ्यो। अनि त्यसपछि आधारभूत शिक्षालयहरूमा अङ्ग्रेजी माध्यमबाट बिस्तारै ग्रेजुअली गर्दै जाँदाखेरि त्यसरी बढ्थ्यो भन्ने थियो। तर यो सँगसँगै कृषि खेती किसानी गर्नेहरूलाई पनि आधुनिक व्यावसायिक कृषि प्रणाली चाहिँ कृषिमा चाहिँ मेसिनरी कृषि प्रणाली चाहिँ विकास गर्दै लाने। त्यो सँगसँगै अब यो कुरा हुँदाहुँदै अब विगतका अब 2-3 वर्ष बित्यो। 59को के अरे 79को चुनाव जिते पश्चात अब ल्याउन त अब विकासको क्रमहरू केही भौतिक विकासहरू निर्माणको कुराहरू 1 अर्ब 23 करोडभन्दा बढी योजनाहरू ल्याएको अवस्थाहरू छ। 15-16वटा बाटोहरू नै कोही बनिसकेका छ, केही बन्ने क्रममा छ। अनि त्यस्तै पुल पुलेसहरू पनि 2-4वटा त्यो बन्दैछन्। त्यो सँगसँगै अब ज्येष्ठ नागरिकहरूको दिवा सेवा केन्द्रहरू गाउँघरमा चाहिँ यसो दिवा सेवाको केन्द्र चाहिँ छलफल गर्ने हेतुले प्रत्येकमा अब 5 लाख 10 लाख प्रत्येक वार्डमा त्यसरी हालेको अवस्थाहरू छ। अनि त्यो सँगसँगै अन्य सङ्घ संस्था विभिन्न दात्री निकाय सबैको सहयोगबाट चाहिँ गरिब विपन्नहरूको लागि चाहिँ घरहरू निर्माण गरिदिने, निर्माणहरू गरिदिएपछि यिनीहरूको चाहिँ आवास, सुरक्षित आवास भनेर यो कुराहरू पनि रहेको हुँदाखेरि मेरो प्रतिबद्धता विशेष गरेर युवाहरूको स्वरोजगार र महिलाहरूलाई चाहिँ आर्थिक उत्थान। अब केही नभए 50,000 देशभरिको महिला भन्नुहुन्छ भने यिनीहरूलाई उद्यमशीलता सिकाउनेदेखि अन्य कामहरू गराइरहेको अवस्थाहरू छ। 1-2 हजारलाई 2 हजारलाई त लगभग प्रत्यक्ष रोजगारी पनि दिलाएको अवस्थाहरू छ। त्यसो हुँदाखेरि अब समृद्धि बनाउनको लागि सुनसरी 3 समृद्ध कसरी हुन्छ भनेर एक्लैको प्रयासले हुँदैन। हामीसँग 3टा सरकार छ, स्थानीय तह, प्रदेश सरकार र माथिको सरकार। माथिको सरकारमा मेरो चाहिँ अब बढी विधायकी रोल, त्यो सँगसँगैको केही दिनको मन्त्री पनि पाएको अवस्थाहरू हुँदाखेरि म महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय पाउँदाखेरि अब महिला सम्बन्धी ज्येष्ठ नागरिक सम्बन्धी केही नियम कानुनहरू ऐनहरू त संशोधन गरियो, त्यसमा ल्याइयो, नियमावलीहरू अनुमोदन गरियो। तथापि पनि अब तिनीहरूलाई सम्बोधन गर्नको लागि कार्यान्वयन तहमा चाहिँ केही रूपमा बाँकी नै रह्यो। ज्येष्ठ नागरिकको लागि दिवा सेवा केन्द्र केही ठाउँमा उद्घाटन गर्यो, 20-21 ठाउँमा, केही 1-2वटा चाहिँ तयारी पनि भएको छ, 2-3वटा, अनि केही चाहिँ बाँकी नै छ। किन बजेट थोरै भएको हुनाले 5 लाख 10 लाख अब बजेट लास्टमा कट्टा गरेर आउँदाखेरि कसै कसै कुनै वडामा त 1 लाख पनि आयो। अनि त्यो सँगसँगै एकल महिलाहरूको लागि, अपाङ्गता भएको व्यक्तिहरूको लागि, तिनीहरूको लागि पनि काम गरेका थियौँ र ठाउँ ठाउँमा तालिमहरू राखेको, एक्सपोजर कार्यक्रमहरू राखेका थियौँ। महिला उद्यमशीलताको लागि तिनीहरूलाई सिप सिकाउने तालिमहरू पनि राखेका थियो। अपाङ्गताहरूलाई सहयोग सामग्री वितरणको लागि इटहरीमा पनि राखेका थिएँ, धेरै त थिएन, इटहरीमा 5 लाखको बजेट थियो, अनि गढीमा थियो अब त्यस्तै 5-7 लाखको, 5 लाखको, बर्जुमा त्यही 13 लाखको थियो अपाङ्गतालाई, एकल महिलाहरूलाई थियो के अरे 25 लाख, अनि त्यसपछि बर्जु र गढीमा दुइटै 25-25 लाख रुपियाँ थियो। अनि यो आधारमा तालिमहरू पनि सफ्टवेयर कामहरू पनि त्यसरी सिकाउने, उद्यमशीलता वृद्धि गराउने भन्ने हो। र सुनसरी 3लाई समृद्ध गर्नको लागि यहाँको अवस्था स्थिति केही चाहिँ सचेतन भएको सचेतना भएको नागरिक जस्तो इटहरी क्षेत्र इटहरी भूगोलको के अरे 8, 9, 8, 9, 6 देखि लिएर 10सम्म पनि केही हदसम्म अनि 7सम्म पनि केही हदसम्म, त्यसपछि 11 तपाईँको अनि 12सम्म पनि केही हदसम्म सचेत, 11देखि लिएर 13, 14, 15 यिनीहरू अलिकति त्यसरी ग्रामीण उपमहानगर भए पनि ग्रामीण एरिया नै पर्छ। त्यसरी दुबी चाहिँ नगरपालिका भए पनि केही भूभाग ग्रामीण नै पर्छ। त्यसपछि गढी र बर्जु चाहिँ टोटली ग्रामीण भूभाग पर्छ, त्यसमा पनि विशेष गरेर बोर्डर एरिया। त्यसकारण क्षेत्रगत अवस्थाले भूगोलले देखाएको अवस्था सँगसँगै जनताको जनचेतनाको स्तर पनि त्यसरी नै छन्। र अर्को कुरा स्वरोजगारीको कुरा जस्तो बोर्डरको बर्जु गढीहरूमा छैन, अरू यतातिर चाहिँ तपाईँको रोडले कोशी हाइवे भएको हुनाले टच भएको हाइवेको छेउछाउमा उद्योग धन्दाहरू भएको हुनाले केही न केही रूपमा मान्छेहरू स्वरोजगारको लागि दैनिक ज्यालादारीदेखि लिएर अथवा मासिक त्यस्तोमा चाहिँ खट्ने कामहरू हुन्छ भने त्यतातिर ग्रामीण भेगमा छैन उद्योग धन्दाहरू। त्यो पनि मेरो एउटा लक्ष्यमा थियो। मेरो कार्यकाल पुरा हुन्जेलसम्म म 4-5 वटा फ्याक्ट्री चाहिँ जसरी भित्राउने र त्यो सँगसँगै एक दुईवटा चाहिँ गार्मेन्ट टाइपको गऱ्यो भने महिलाहरू पनि बेरोजगार महिलाहरू स्वरोजगार हुन्छ भने मेरो लक्ष्यमा केही नभए 4-5 हजारलाई चाहिँ मैले चाहिँ स्वरोजगारी दिलाउन पाउँछु भन्ने लक्ष्य हुँदाहुँदै बिचमा सबै अध्ययन पनि गरेर गएको थियो। केही के अरे लगानीकर्ताले केही उद्योग धन्दा खोल्नेले अब अध्ययन गरेर जाँदाखेरि फेरि अन्तिममा फेरि यिनीहरूको सर्वेक्षण आइरहेको थियो। सर्वेक्षण आउँदा आउँदै ठ्याक्क जेएनजी आन्दोलन उनीहरूको टिकट 18 गते थियो, मैले नै सार्न लगाएर 23 गते गराएको थिएँ। सार्न लगाउँदा 23 गते गर्दाखेरि 23 गते नै त्यस्तो भदौ 23 गते त्यस्तो भइहाल्यो। त्यो भएपछि अहिले लगानीकर्ताले अलिक दिन वेट एन्ड सी गरौँ भने जस्तो, अब सबैले आफ्नो लगानीको रिटर्न चाहिँ पाउनुपर्छ भन्ने जस्तो यसको ग्यारेन्टी हुनुपर्छ भन्ने राज्यले। अनि त्योसँगै नेपालमा अहिले तरल अवस्था जुन चुनावी माहौल छ, हाम्रो चाहिँ एकदम अगाडि नै फ्रन्टमा आसन्न निर्वाचन फाल्गुन 21 गते आएको छ। त्यसो हुँदाखेरि लगानीकर्ताले पनि यो पछि चाहिँ पछि नै गरौँ भन्ने कुराहरू आइरहेछ, तर पनि त्यो पनि लक्ष्य हो मेरो एउटा।
जस्तो यो तपाईँको निर्वाचन क्षेत्रमा पूर्व मन्त्री एउटा कङ्ग्रेसको प्रभावशाली नेता पनि पटक पटक उम्मेदवार बनेर आउनुहुन्थ्यो, यसपटक पनि आउनु भएको छ। अघिल्लो चुनावमा त यहाँले पराजित पनि गर्नुभयो उहाँलाई, होइन? अब यो पटकको चुनावमा नयाँ वैकल्पिक शक्तिहरू पनि छन्, कतिको सहजता छ यो पटक चुनावमा? प्रतिस्पर्धीहरूको सामर्थ्यलाई कसरी आङ्कलन पनि गर्नुभएको छ यहाँले, अनि आफ्नो सङ्गठनको सामर्थ्य कस्तो छ, जित्ने आधार के छ यहाँको?
अहिलेको अवस्थामा थोरै टेक्निकल अलिकति अवस्था चाहिँ अब संवेदनशील भए पनि अब चुनाव जितिन्छ, त्यसकारण त्यसमा म कन्फिडेन्स छु। अनि हाम्रा प्रतिपक्षी अब बलिया, अब त्यस बेलाको भनौँ न एक खालको एकदम दम्ब हुने क्यान्डिडेट, हेभी वेट भनेर त्यस्तो क्यान्डिडेट थियो। तर विगतमा म उहाँसँग चुनाव हार्दाखेरि जित्दा जित्दै हारेको अवस्था हुँदाखेरि नेक टु नेकमा चुनाव हारेको हो र अब त्यसलाई हारेको हो कि हराएको हो भन्ने कुराहरू आउन सक्छ। अब विभिन्न कुराहरू केलाउँदै जाँदाखेरि त्यो देखिन्छ। त्यसकारण त्यो परिदृश्य हेर्दाखेरि मैले चाहिँ उहाँलाई चाहिँ 5000 भन्दा बढी मतले नै जितेको छु। त्यसो हुँदाखेरि अहिलेको अवस्थामा थोरै टेक्निकल भए पनि अब नयाँ शक्तिहरू एउटा हावाहुरी जस्तै आइरहेछ, एक खालको सबैको कानमा गुन्जिरहेछ। तथापि पनि ग्राउन्ड रियालिटी जो चाहिँ आधार स्तम्भ छ, आधार स्तम्भ धेरै नभत्किने गरी केही रूपमा त हावा आएको छ, हावा लाग्छ। देशी विदेशी शक्तिहरू, अब विदेशबाट हाम्रा छोराछोरी भाइ बहिनीहरू धेरै विदेशमा छन्, त्यहाँबाट पनि इसाराहरू आउँछन्, तथापि पनि तिनीहरूलाई चिर्नुपर्छ, टेक्निकली चिर्नुपर्छ। हाम्रा अब 35 वार्डमा सङ्गठन छन्, टोल कमिटीहरू छन्, त्यो सँगसँगै अब हामीले यिनीहरूलाई जो अब बुझ्दैन, जो चाहिँ अब आफ्नै खालेहरू पनि काहीँ गएको छन् भने, बाटो बिराएका छन् भने तिनीहरूलाई पनि सम्झाउने, मबाट गल्ती कमजोरी भएको छ भने मैले एक्सक्युज गर्नु पर्यो, उनीहरूकोमा जानु पर्यो, अथवा अन्यलाई भएको छ भने तिनीहरूसँग तितामिठा हामी साटेर गुनासो मेन्टेन गर्ने, यसलाई व्यवस्थापन गर्ने। त्यो सँगसँगै अरू चिजहरू नयाँ शक्ति, प्रतिकूल शक्ति के हुन् र हामी के हुन् भन्ने बिचको भर्सेसलाई हामी हाम्रो बीच र उनीहरूको बिचको तुलनात्मक कुराहरूलाई व्याख्या गर्ने, चिर्ने भन्ने कुराहरू हाम्रा पार्टी कमिटीले पनि गर्नेछन्। मबाट हुने चाहिँ मैले गरिरहेको छु। अर्को पार्टी कमिटी जानेछन् सानो समूहमा, घर घरै। मैले सबै ठाउँमा जान नसके पनि त्यस्तो ठाउँमा चिर्नु नै हुनेछ भन्ने कुराहरू चिर्दाखेरि केही हदसम्म यसलाई चाहिँ सहज ढङ्गले सहज रूपमा ल्याउने नै छन् भन्ने कुराहरू विश्वास छ।